आज शनिबारको दिन होइन, चट्ट बालाजु बस पार्क आइपुगेको थियो। त्यति बेला ठ्याक्कै एउटा टिप आयो, आप लाग्नुपर्ने टिप रहेछ होइन। अनि त्यहाँबाट आप लाग्नुपर्ने टिप रहेछ, टक्क बुक गराएको थियो 20 केजी आप भनेर होइन। मसँग डोरी पनि छ नि त, 20 केजी आप बोक्नु त कुनै ठुलो कुरो होइन। बाइक पछाडि लगेँ, बाँध्न चाहिँ झ्याउ हो, बाँधेर सट्ट लाग्नु पऱ्यो भनेर सोचेको थिएँ। त्यहाँबाट म यता नजिक लोकेसनसम्म आएपछि ट्याक्कै क्यान्सल हानिदियो। क्यान्सल हानिदिएपछि है के गर्नु अब, क्यान्सल हानिदियो। क्यान्सल हानेपछि मैले फोन पनि गरेन, छोडिदिएँ क्या, दुःख पाइयो आज साथी, के गर्ने यस्तै छैन। फेरि एकछिनपछि फोन गरेँ, दाइ आप त आउँदैछ, एकछिन पर्खिनुहोस् है भन्नु थाल्यो। कति पर्खिनु पर्ने भनेको, बस्नु त गाडी निस्किँदैछ भन्छ, त्यो गाडी कति बेला निस्किने कति बेला उयो गर्ने होइन। अनि ठ्याक्कै बसिरहेको थिएँ, ल नि त म यतातिर हुन्छु, भयो भने फोन गर्नु भनेको, ल ल भन्दै थियो। ठ्याक्कै मेरो टिप पनि लाग्यो बौद्धको। अनि बौद्धको टिप लगाएर मान्छेको लोकेसनमा पुग्नु लागेपछि दाइ अघि फोन गरेको थिएँ आपको लागि भन्दै थियो। अनि मैले भनिदिएँ होइन, म चाहिँ लोकेसनमा के अरे मान्छे लिन आएको छु, अब अर्कै बुक गर्नु होला, किनभने अब मैले बुक गरेँ पहिलेमा राइट टिप पाइसकेको छु भनेर भनिदिएर अनि क्यान्सल गरिदिएको क्या। अब के गर्नु, अब अर्को टिप लागिसकेको छ, फेरि त्यो मान्छेलाई धोका दिनु भएन होइन। ठुलो टिप चाहिँ त्यो आपको ठुलो टिप थियो, 260को थियो, यो 130 140को।